श्री दुर्गा भवानी सुपथ खाद्य पसलको उद्घाटन कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान का केन्द्रीय सदस्य, केन्द्रीय संयोजक श्री ज्ञानेन्द्र बहादुर शाहीज्यूसित हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कबाट दुई शब्द मन्तव्य राखिदिन हुन अनुरोध गरेका छौँ।
ज्ञान सर, ज्ञान सर,
ए ल, यसो गरौँ न, मोबाइलबाटै गरौँ कि
हजुर होइन, ठिक छ, ठिक छ। म यहीँबाट कल गरिरहेको छु, तपाईँ चाहिँ तपाईँको मन्तव्य राखिदिनुहोस् ल। यहाँ सबै अतिथिहरू हुनुहुन्छ। ल सुरु गर्नुहोस् सर।
दुहुमा हो? दुहुमा,
दुहुमा हिकिलामा हो,
दुहु गाउँपालिका अध्यक्षज्यू पनि हुनुहुन्छ।
गाउँपालिका अध्यक्षज्यू नै हुनुहुन्छ सर।
इन्सपेक्टर आउनुभयो, तपाईँको त नम्बर होला है।
हजुर हजुर हजुर, सुरु गर्नुहोस् सर।
ल सुरु गरौँ। नमस्कार सम्पूर्ण गाउँपालिकामा बस्नुभएका, दुहुतिर बस्नुभएका सम्पूर्ण गाउँपालिका अध्यक्षज्यू एवं त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण
अहिले हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धका केन्द्रीय संयोजक ज्ञानेन्द्र शाहीज्यूको लाइभमा हामी लाइभ प्रत्यक्ष प्रसारण दिँदैछौँ।
दुहु र दार्चुलामा बस्नुभएका नेपाल सबै दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। म ज्ञानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक। भ्रष्टाचारका विरुद्धमा जसरी हामी देशमा एक हिसाबले राष्ट्रियता र भ्रष्टाचारका विरुद्धमा लडिरहेका छौँ, यो लडाइँले यो सबैको, हामी कुनै पार्टीका पनि विरोधी होइनौँ, कुनै दलका पनि विरोधी होइनौँ, कुनै विचारका पनि हामी विरोधी होइनौँ। हामीले निशुल्कको राजनीति भन्दा समावेशी र समावेशी र एकताको राजनीति यो मुलुकमा हुनुपर्छ भन्ने मूल्याका साथ यो अभियान अहिले देशका पश्चिमको दार्चुलादेखि लगेर पूर्वको सङ्खुवासभासम्म फैलिएको छ।
हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धका केन्द्रीय संयोजक हाम्रो लाइनबाट यो फोनमा जोडिएर चाहिँ हामीलाई आज कार्यक्रममा चाहिँ उद्घाटन कार्यक्रममा बोल्नुहुन्छ।
त्यो भएको हुँदा गाउँपालिका अध्यक्षज्यू र त्यहाँका जनप्रतिनिधिज्यू सबैलाई मेरो आग्रह चाहिँ के छ भने, हजुरको गाउँपालिकामा म पनि भाग्यवशले तपाईँहरूको कृपाले एकपटक पुग्ने अवसर प्राप्त भएको थियो। त्यो अगाडि जुन एउटा बाटो छ, त्यो जुन टिङ्कर भन्ज्याङ सडक खण्डको बाटो, हामीले सडक डिभिजन कार्यालयबाट र दार्चुलाका सम्बन्धित निकायबाट पनि त्यसको एकपटक हामीले रिपोर्ट बाहिर ल्याएका थियौँ। त्यो जो सडकको कुरा छ, त्यो सडकको विषयमा एकपटक दुई तिनवटा गाउँपालिका कसरी हुन्छ, तल्लो हजुरको गाउँपालिका, माथिल्लो गाउँपालिका र दुई तिनवटा गाउँपालिकालाई जोड्ने त्यो जो दुईवटा दार्चुलाको सदरमुकामबाट देखि गरेर दुहु हुँदै माथिवटा अब त्यहाँ दुई तिनवटा गाउँपालिका होला, ती गाउँपालिकालाई जोड्ने सबै गाउँपालिकाका समय गाउँपालिका अध्यक्षज्यूहरू र त्यहाँका जनप्रतिनिधिहरू मिलेर त्यो सडकलाई कसरी स्तर उन्नति गर्ने र राज्यले कहाँ र कसरी काम गरिरहेको छ त्यसमा एकरूपता गरिदिनु भयो भने त्यहाँका जति पनि नागरिक दाजुभाइ दिदीबहिनीहरू हुन्छन् उहाँहरूले सुविधा पाउनुहुन्छ र त्यसका लागि केही आवश्यक परेको खण्डमा हाम्रो तर्फबाट र यो अभियानको तर्फबाट र त्यहाँको त्यो सडकको तर्फ सडकलाई स्तर उन्नति गर्नका लागि यताबाट जति पनि थप कदम चाल्नुपर्ने त्यो कदममा हामी तपाईँलाई साथ र सहयोग गर्छौँ भन्न चाहन्छु।
हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धका केन्द्रीय संयोजक ज्ञानेन्द्र शाहीज्यूको अहिले प्रत्यक्ष हामीले चाहिँ टेलिफोनबाट सम्पर्क गर्न आज कार्यक्रम उद्घाटन गर्नुभएको छ।
र त्यही सिलसिलामा आज त्यही गाउँपालिकामा हाम्रो नेपाल हामी नेपाली अभियानका सुदूरपश्चिम सहसंयोजक एवं केन्द्रीय सदस्य नरेन्द्र सिंह धामीज्यू लगायतको जो टिमले सस्तोमा खाद्यान्न जो गाउँपालिकामा उपलब्ध गराउनेका हेतुले अहिले जो सञ्चालन गरेको खाद्यान्न पसल छ, यसमा उपस्थित हुनुभएका सम्पूर्णलाई म धेरै धेरै धन्यवाद र ती साथीहरूलाई शुभकामना दिन चाहन्छु। र स्तर गुणस्तरीय र जसरी पनि गुणस्तरीय, सस्तो र सबैले पुग्ने गरेर त्यो खाद्य सञ्चालन गरिदिनका लागि अर्थात् त्यो दोकान सञ्चालन गरिदिनका लागि तपाईँहरूलाई म विनम्र अनुरोध गर्छु र त्यसका लागि गाउँपालिका अध्यक्ष र स्थानीय जनप्रतिनिधिले पनि साथ र सहयोग गरिदिनु हुन म हार्दिक कृतज्ञता अपिल गर्न चाहन्छु। अहिले हामी मुलुकमा राष्ट्रियताको लागि, राष्ट्रियता भोगोपेशले राष्ट्रियता मान्दैन, राष्ट्रियताको संरक्षण गर्नका लागि, राष्ट्रियता बलियो हुनका लागि मुलुकमा नागरिकको जीवनस्तर बलियो हुनुपर्छ। हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ र विभिन्न तन्त्रहरू आइसक्दा पनि हामी मुलुकमा नागरिकको अवस्था जस्ताको तस्तै रह्यो। यसलाई परिवर्तन गर्नका लागि तल्लो स्तरबाटै, स्थानीय तहबाट, गाउँबाट र हरेक क्षेत्रबाट राष्ट्रियताका साथ मुलुकलाई अगाडि बढाउन सक्नु र अब नयाँ कार्यदिशा, नयाँ विचार र मुलुकलाई एउटा सुख र समृद्धिको बाटोमा अगाडि बढाउनु अब विकल्प हो भन्ने कुरा हामीलाई लाग्छ र सबैलाई त्यो कुराको महसुस भएको कुरा हामी जानकारी गराउन चाहन्छौँ। र अब त्यहाँ भएको जति पनि बजेट छ त्यो बजेटलाई सही रूपमा सदुपयोग गर्न र हाम्रो नेपाल हामी नेपालीको अभियानका साथीहरूलाई जसरी तपाईँहरूले आजसम्म साथ र सहयोग गरिराख्नु भएको छ, अझै साथ र सहयोग गर्नुहुन्छ भन्ने फुल मान्यताका साथ विश्वासका साथ आजको म तपाईँहरूलाई कुरा राख्ने जुन अवसर दिनुभयो त्यो अवसरका लागि धेरै धेरै धन्यवाद। एकपटक दार्चुला आउनेछु र तपाईँहरूसँग भेटघाट पनि गर्नेछु भन्दै बाचा गर्दै म बिदा हुन चाहन्छु। जय नेपाल, जय राष्ट्र, जय नेपाल।
त्यसै गरी दुर्गा भवानी सुपथ खाद्य पसलको उद्घाटन कार्यक्रममा आफ्ना दुई शब्द राखिदिन हुन म दुहु गाउँपालिका वडा नम्बर 2 स्थित श्री गौरिल मण्डौ मावि हिकिलाका शिक्षक श्री नरसिंह धामीज्यूमा आफ्ना दुई शब्द राखिदिन हुन अनुरोध गर्दछु।
आदरणीय दुर्गा भवानी खाद्य।